है, मैले रेकर्ड गरेँ। हेलो। ए, अब आजको सेसनमा चाहिँ मैले के कभर गर्नेवाला छु भने हाम्रो अब there are three types of analysis है। एनालाइसिस तिन किसिमको हुन्छ। त्यो तिन किसिमको एनालाइसिसमा सबभन्दा इम्पोर्टेन्ट एनालाइसिस के हो त? मान्छेहरूले के अब तिनटैको इक्वल इम्पोर्टेन्ट छ है, तिनटै किसिमको त्यो के भन्छ इक्वली इम्पोर्टेन्ट छ। किन त्यो भन्छु भने मान्छेहरू तपाईँ सपोज टेक्निकल्ली यति खतरा एनालाइज गर्नुहुन्छ, तपाईँ चार्ट नेकेड चार्ट मात्रै हेरेर तपाईँले भनौँ न एनालाइज गर्न सक्नुहुन्छ होला अरे होइन, तर तपाईँमा एउटा डिसिप्लिन छैन र इमोसन्सलाई कन्ट्रोल गर्न सक्नुहुन्न होइन, डिसिजन पनि लिन गाह्रो हुन्छ भने त्यतिखेर चाहिँ तपाईँ चाहिँ लङ टर्म प्रफिटेबल ट्रेडर चाहिँ बन्न सक्नुहुन्न है। त्यो चाहिँ एकदमै फ्याक्ट हो। अनि सपोज फन्डामेन्टलले नै धेरै असर पार्छ। मैले यहाँ हल्का तपाईँलाई फन्डामेन्टलको बारेमा मैले हल्का एउटा बनाएको छु होइन। अब फाइनेन्सियल एनालाइसिसमा सबभन्दा पहिला न्युजहरू हामीले किन हेर्छौँ त? फाइनेन्सियल अब यदि हामी यो फरेक्समा अलरेडी इन्भल्भ छौँ भने न्युजको एकदमै होइन, न्युजमा के भइरहेछ, देश विदेशमा के भइरहेछ भन्ने कुरा चाहिँ एकदमै थाहा पाउन जरुरी छ। त्यही भएर हाम्रो ट्रम्पले कहिलेकाहीँ बोल्यो भने अब हाम्रो एमपी, हाम्रो प्राइम मिनिस्टर अब स्कट मोरिसनले केही भन्नुभयो भने के हुन्छ भने त्यहाँ हाम्रो रेटमा, इन्ट्रेस्टमा अनि पोलिसिजहरूमा घटबड भइरहेको हुन्छ। त्यसले पनि यो हाम्रो मार्केटमा त्यसले असर पारिरहेको हुन्छ। त्यो चाहिँ एकदमै जरुरी छ है हेर्नलाई। अनि analysis that identify and sizing facts। अब साइजिङ इकोनोमिक्समा, पोलिटिक्समा, सोसल एफेक्टिङ भनेको चाहिँ सोसल एफेक्टिङमा मैले के भन्छु भने हाम्रो अहिलेको कोभिडमा, कोभिड-19ले गर्दा कति जबहरू गएको छन् होइन, त्यो पनि एउटा तपाईँलाई थाहा छ। त्यसले पनि के गर्छ भने हाम्रो मार्केटलाई अलिकति यताउता इम्प्याक्ट चाहिँ पारिरहेको हुन्छ, असर पारिरहेको हुन्छ है, एफेक्ट पारिरहेको हुन्छ। अनि सप्लाई र डिमान्डमा सबभन्दा बढी हामीले सप्लाई र डिमान्डलाई नै हामीले ध्यान दिन्छौँ यहाँ, किनभने सप्लाई यदि हामीलाई डिमान्ड नै हामीले जरुरी नै केही कुराको छैन भने मान्छेले किन किन्छ त होइन र? सपोज तपाईँलाई चामल चाहियो रे, चामलको जति जरुरत तपाईँलाई पर्छ नि डेली हामीले खान्छौँ भन्नको चाहिँ इक्जाम्पल मैले दिएको छु, त्यति सायद कपडाको जरुरत अलिक कम पर्छ होला जस्तो लाग्छ मलाई, किनभने without food we can't live होइन। तर विदाउट क्लोथिङ भन्न खोजेको अफकोर्स तपाईँलाई नयाँ नयाँ क्लोथिङ भन्दा you already have a cloth, मैले इक्जाम्पल सानो दिएको छु। जे कुराको बढी डिमान्ड मार्केटमा हुन्छ त्यो कुरालाई मान्छेले बढी झ्याप्प के गर्छन्, त्यसलाई किन्न जान्छन्। अब सप्लाई भनेको चाहिँ ल अब चाहिँ यो चिज चाहिँ कमी भएछ है मार्केटमा, अब यसलाई चाहिँ के गर्नु पर्यो भने यसलाई चाहिँ अब मार्केटमा यहाँ थुपार्नु पर्यो भनौँ न, मान्छेहरूले डिमान्ड गर्छन् भनेर। त्यसरी नै यो मैले के भन्छ एकुमुलेसन र डिस्ट्रिब्युसन जोनहरू चाहिँ, जोन चाहिँ मैले एनालाइसिस मैले टेक्निकलमा सिकाउँछु तपाईँहरूलाई होइन, तर यहाँ चाहिँ यसले पनि हाम्रो यो सोसल एफेक्टिङमा पनि भर पर्छ। हाम्रो सोसल इन्भाइरोमेन्टमा, इकोनोमिकल इन्भाइरोमेन्टमा, पोलिटिकल इन्भाइरोमेन्टमा कतिको सप्लाई र डिमान्ड यो फाइनेन्सियल एसेटहरूको जरुरी छ त, त्यो चाहिँ के के हुन् त भन्दा पिएमआई भयो होइन, एनएफपी भनेको तपाईँलाई थाहा छ हाम्रो यो नेसनल यो फेडरल पोलिसी भन्छु मैले होइन। तिनीहरू पोलिसीहरूले के गर्छन् भने यिनीहरूको पोलिसी कहिले चेन्ज भइरहेको हुन्छ, इकोनोमिकली चेन्ज भइरहेको हुन्छ, त्यो चाहिँ अनि कहिले इलेक्सन भइरहेको हुन्छ, अनि पोलिटिकल स्पिकहरू भइरहेको हुन्छ, स्पिचेसहरूले पनि के गर्छन् हाम्रो मार्केटको मोमेन्टमलाई अलिकति भोलाटालिटी बढाइदिने घटाइदिने गर्ने हुन्छ है त। अनि नेचुरल डिजास्टर पनि एउटा यसमा के हो भने एउटा 100% यो फन्डामेन्टलमा पर्छ। यो चाहिँ एकदम याद गर्नु होला, संसारमा कुन कुन देशको हजुरले करेन्सी ट्रेड गर्दै हुनुहुन्छ त्यतिखेर चाहिँ सकेसम्म यो यदि त्यो देशमा कस्तो खालको इकोनोमिक कन्डिसन छ होइन, त्यो देशमा के भइरहेको छ त्यो पनि हल्का थाहा भयो भने के हुन्छ भने हामीलाई चाहिँ सजिलो हुन्छ कि यो देशमा ओके प्रिडिक्ट गर्नु सजिलो भयो कि ओके मेबी अबको केही समयसम्म यो मार्केटले यस्तो गर्नेवाला छ, त्यहाँ यस्तो अनइम्प्लोइमेन्ट बढिरहेको छ, अब सपोज अर्थक्वेक आयो अरे होइन, अनि त्यसपछि हुरेकन अनि यो सुनामिजहरू भएको ठाउँमा त्यो करेन्सिजहरूको के भन्छ भाउ घटेको हुन्छ होला अरे या बढेको हुन्छ होला अरे, यो कुरा चाहिँ हामीले यतिखेर पनि यो फन्डामेन्टलमा हामीले के हो भने थाहा पाउन सकिन्छ है त। अनि अदर रेट्स भनेको चाहिँ इन्ट्रेस्ट रेट्सहरूको कुरा गरेको हो मैले होइन, इन्ट्रेस्ट रेट्सले पनि कति धेरै असर पार्छ। अर्को टेक्निकल, टेक्निकलमा चाहिँ थुप्रै छ मैले ओके यो do you take this one? Okay
फेरि त्यो एकचोटि पिएमआई भनेको भनिदिनु न मलाई एकचोटि।
कहाँ छ
पिएमआई the फर्स्टको?
त्यो प्राइम मिनिस्टरहरूको स्पिचेसहरू हो कि यो चाहिँ पिएमआई ट्रम्पहरू।
ए ओके ओके।
हजुर हजुर, इम्प्याक्ट।
यो कस्तो भयो भने मैले ठ्याक्क हिजो बेलुका मात्रै हेरेको थिएँ क्या यो फन्डामेन्टल एनालाइसिस जुन जुन मैले हेरेको थिएँ नि, अहिले ठ्याक्कै हजुरले ठ्याक्कै त्यही आयो कि।
हजुर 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 हजुर, एकदमै
एकदम क्लियर भयो।
हजुर हजुर, त्यही हो होइन, त्यो यो चाहिँ यो पनि जरुरी छ नि त होइन, एकदम यसरी नै हो। यो चाहिँ मलाई लाग्छ कि अब यो इन्फर्मेसनले कस्तो यो कुराहरू थाहा त थियो होला, हजुरले आफै खोजेर भन्नुभएको थियो, तर कसैले भनिदिएको छ यसरी तपाईँको अगाडि भने तपाईँलाई के भने कन्फिडेन्ट अझै भयो कि यस मैले यो देशको यो करेन्सीको बारेमा हल्का रिसर्च गरिसकेको छु, मलाई कन्फिडेन्स छ कि यो मार्केटले यति समयसम्म यो होइन, बुझ्नुभयो नि होइन मदन
फेरि
एकदम म किनभने म हिजो त्यही ठाउँमा पुगेर त्यही रिसर्च गरेर त्यही हेरेर आएको थिएँ र आज तपाईँले त्यही कभर गर्नु भनेपछि I'm in the right track भन्ने कुरो थाहा भयो नि मलाई।
भाइ? एकदम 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 एकदमै हजुर। त्यसो भए फन्डामेन्टलमा कसैलाई केही?
एनएफपी
हजुर
एनएफपी एकचोटि म बिर्सिहालेछु कि ट्याक्कै तपाईँले अहिले भन्दा भन्दै।
हजुर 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 है, त्यही त यही हो होइन, इलेक्सनहरू भइरहेको हुन्छ देशमा। अब हाम्रो कहिलेकाहीँ पक्नु इन्टरनेटले के गर्न लाग्यो मेरो
यो एनएफपी को एकचोटि रिभिजन गरिदिनु न है दिदी, रिपिट गरिदिनु न।
एनएफपी
हजुर।
नेसनल फेडरल पोलिसी होइन, अब नेसनल अब त्यो अब यसमा इन्टरनेसनलै हुनसक्छ, आइएनएफपी पनि हुनसक्छ होइन।
ओके ओके।
त्यो भनेको चाहिँ यो फेडरल भनेको होल गभर्मेन्टको त्यो जुन छ नि पोलिसीहरू कहिलेकाहीँ चाहिँ चेन्ज भइरहेको हुन्छ कि, स्पेसली इकोनोमिकल पोलिसिजहरू हुन्छ नि, जस्तै यो इम्प्लोइमेन्टमा हामीले जस्तै अब कोभिडमा काम नगर्नेहरूलाई हामीले यति पैसा दिने भनेका छौँ यतिखेर चाहिँ अभियसली त्यही भएर अहिले हेर्नुभयो भने एयुडी किन एयुडी र युएसडी हजुर कम्पेयर गर्नु भने अहिले सेल भइरहेको छ।
हजुर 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 हजुर।
Why? Because हजुर के आउनुभएछ उहाँ होइन, धर्मेश भाइ आउनुभयो,
AUD is to strength meter एकदमै लो छ नि त। हजुर
लो छ हो अहिले त, किनभने हो यो अहिले हेर्नुभयो भने कोभिडले हामी कति लकडाउन छौँ, हामी कति लोमा छौँ, यसले यसमा नि हाम्रो देशमा अहिले के गरिरहेको छ यो पोलिसीले एकदमै घटाइरहेको छ कि हाम्रो रेटलाई घटाएको भएर त्यही भएर सेल भएको छ। किनभने अहिले युएसडीको कम्पेरिजनमा यो चाहिँ कम विक नै छ भनौँ न, त्यही भएर है।
हजुर।
एनएफपीको मिनिङ चाहिँ अब नेसनल अब फेडरल हजुर Policy है, त्यही हो।
National federal policy. Thank you, thank you दिदी। हस्, एकदम क्लियर।
के अरे हाम्रो भाइले फेरि यो मैले रेकर्ड गरेको छु, फेरिबाट हेर्न मिल्छ। मैले फन्डामेन्टलमा कभर गरेँ बिस्तारै है, हजुर अलिकति ढिलो हुनुभएछ तर केही छैन। अब चाहिँ टेक्निकलमा जाऊँ है। मान्छेहरू फर्स्ट नम्बर 1 फन्डामेन्टल भयो होइन, हाम्रो एनालाइसिसहरू तिन किसिमको हुन्छ, फन्डामेन्टल अनि टेक्निकल। टेक्निकलमा चाहिँ एकदम सजिलो, किनभने प्राइस मुभमेन्ट कस्तो खालको भइरहेको छ एक्ज्याक्टली त्यो टाइम फ्रेममा होइन। टाइम फ्रेम भनेको तपाईँले त्यो क्यान्डल अब मेरो यो पिक्चरमा देख्नुभयो भने हरेक क्यान्डलस्टिक हजुरले कतिखेरको टाइम तपाईँले क्लिक गर्नुहुन्छ त्यही अनुसारले यो क्यान्डल चाहिँ त्यही टाइम फ्रेममा मुभ भइरहेको हुन्छ, त्यो अलरेडी हजुरलाई थाहा छ होइन। अनि चार्टमा जुन भ्यालुएबल इन्फर्मेसनहरू हुन्छ नि त्यो चाहिँ प्राइसको र बिहेभियरको, कस्तो खालको बिहेभियरको छ करेन्सीको होइन। अनि यो चाहिँ हामीले कसरी पत्ता लगाउने चाहिँ हामीले बाई गर्ने या सेल गर्ने भनेर चाहिँ हामीलाई यो यति किसिमको मैले भन्छु नि एउटा सपोर्ट र रेसिस्टेन्ट मैले सबभन्दा जान्नुपर्ने तपाईँहरूले सपोर्ट र रेसिस्टेन्ट कहाँ कहाँनिर छ त्यसलाई अब रेस्पेक्टेड जोन भन्छु मैले। अनि एउटा थुप्रै यसको नामहरू छ क्या, अब एरियाजहरू भन्छ, की जोन्स भन्छ, की लेभल्स भन्छ, जति पनि छ जति पनि नामहरू दिन सक्नुहुन्छ त्यसलाई चाहिँ मेन चाहिँ सपोर्ट रेसिस्टेन्स नै हो। अनि अब त्यसलाई डिमान्ड र सपोर्टको पनि कुरा, सप्लाई र डिमान्डको पनि कुरा हुन्छ, अर्को कुरा एकुमुलेसन र डिस्ट्रिब्युसनको पनि कुरा हुन्छ है। यो सेम भनेको चाहिँ यो सपोर्ट रेसिस्टेन्सकै हो कुरा। अब ट्रेन्ड लाइन पनि यो मार्केटको ट्रेन्ड कतातिर गइरहेको छ त, सपोज यो अप ट्रेन्ड छ या डाउन ट्रेन्ड छ या यो कतै पनि अहिले एकछिनसम्म मुभ गरेकै छैन मार्केट, किनभने मार्केटको मुभमेन्ट तिन किसिमको मात्रै हुन्छ, एउटा चाहिँ अप, एउटा डाउन, एउटा चाहिँ कहिलेकाहीँ रेन्जिङ भन्छ। अनि यसको भनेको market is not moving anywhere, एउटै ठाउँमा माथि तल माथि तल गरिरहेको छ मार्केटले, इनडिसिजन मुभमेन्ट भनौँ न त्यो चाहिँ छ है। तिनवटा किसिमको मुभमेन्ट हुन्छ। अनि फिबोनाची पनि एउटा टुल हो, यो एकदमै यो टेक्निकल एनालाइसिसमा राम्रो काम लाग्ने एउटा टुल हो। हार्मोनिक्स प्याटर्न पनि टुल हो एउटा, यो हामीले यी मजाले युज गर्न सकिन्छ प्याटर्न्सहरू, त्यसमा थुप्रै किसिमको प्याटर्नहरू छ, मैले तपाईँलाई त्यो पनि मैले देखाउँछु इन्ड अफ this यो हल्का स्लाइड भएपछि। अनि आरएसआई, स्टोक्यास्टिक, बोलिन्जर ब्यान्ड्स, यो पनि यिनीहरू चाहिँ कस्तो भने इन्डिकेटर्स नै हुन्। हामीले चाहिँ के गर्छ भने यिनीहरूलाई हाम्रो चार्टमा एड गरेर एउटा एडिसनल कन्फर्मेसनको लागि युज गर्छौँ, तर बाई इटसेल्फ क्यान्डलस्टिक प्याटर्न मात्रै, स्ट्रक्चर मात्रै, सपोर्ट रेसिस्टेन्ट मात्रै, ट्रेन्ड लाइन मात्रै र हजुरले त्यो प्याटर्न मात्रैले चाहिँ कहिले पनि ट्रेड नगर्नु होला, किनभने तपाईँलाई एडिसनल सकेसम्म 95+ कन्फर्मेसन भएर मात्रै मार्केटमा छिर्नुभयो भने तपाईँको चाहिँ प्रफिट त्यसमा चाहिँ त्यो 95% कन्फर्म गरेर छिरेको मार्केटमा पनि तपाईँलाई 75% मात्रै भन्छु कि मैले, त्यो पनि it is never 100%।
कहिले पनि 100% छैन। अनि अरू अरू स्ट्राटेजीहरू पनि थुप्रै छ, मान्छेहरूको आफ्नो आफ्नो स्ट्राटेजी निकालेको हुन्छ, मेरो आफ्नो छुट्टै छ। हाम्रो अब सबैजना जो आउनुभएको छ यहाँ, उहाँहरू सबैजनाको आफ्नो आफ्नो छुट्टै छुट्टै एनालाइसिसहरू छ, किनभने हाम्रो स्ट्राटेजी हामीले आफै क्रिएट गर्नुपर्छ है। अब यो मैले चार्ट हामीले अलरेडी थाहा छ तपाईँलाई, मैले यसमा धेरै समय लिइनँ है। यो अब क्यान्डल स्टिक भनेको के हो तपाईँलाई अलरेडी थाहा छ, मैले ड्र गरेर देखाउँला, it's like हजुरहरूको त्यही पनि मैले यो बुट क्याम्पमा कभर गर्ने एउटा टपिक चाहिँ क्यान्डल स्टिक भनेको के हो त होइन। क्यान्डल स्टिक भनेको चाहिँ अब तपाईँले देख्नुभयो भने मार्केटमा तल यहाँ एउटा फ्लोर भयो, यो चाहिँ लो भयो, अनि यहाँ चाहिँ यो ओपन भयो, चाहिँ हाम्रो
अल्छी रहेछन् क्या, अल्छी रहेछन्। ए भेट्यो भेट्यो। ए त्यो कता गयो त्यो फेरि?
अनि त्यसपछि हेर्नुभयो भने होइन, यो हाम्रो हाई भयो, यो चाहिँ कस्तो नि यो बुलिस र बेरिस भन्छु मैले। यो चाहिँ हाम्रो उसमा अर्को भाषामा हामीले स्पेनिस भाषामा पनि मैले लेखेको छु, किनभने मैले अरूहरूलाई पनि सिकाएको यो क्यान्डल ऊहरू हो होइन। मैले अरू थुप्रै भाषामा, नेपाली, इङ्ग्लिसमा अनि हल्का त्यो अरू अरू ल्याङ्ग्वेजमा आउनेहरूलाई पनि मैले त्यो बुझ्छन् भनेर राखिरहेको थिएँ होइन। ओपन अनि क्लोज यो देख्नुभयो, यो यसमा सायद बढी छ, विक छ, यो स्याडो पनि भनिन्छ। यसमा हामी धेरै समय खर्च नगरौँ, किनभने सबैलाई हजुरहरूलाई अलरेडी थाहा छ क्यान्डल स्टिक, हरेक क्यान्डल स्टिकले के भनिरहेको छ भनेर। अनि हामीले किन फरेक्समा चाहिँ इन्भेस्ट गर्ने त? मलाई एउटा कुरा तपाईँलाई के भन्छ, किन हामीले अरू कुरामा इन्भेस्ट नगरेर फरेक्समा किन इन्भेस्ट गर्ने भन्दाखेरि एउटा चाहिँ लिभरेज, तपाईँले लिभरेज गर्न पाउनुभयो, सानो कम पैसामा धेरै पैसालाई तपाईँले के गर्नुभयो, ट्रेड गर्न पाउनुभयो करेन्सी हाम्रो यो ब्रोकरको हेल्पले गर्दा, नम्बर वान होइन। अनि तपाईँले कमभन्दा कम पैसामा पनि सुरु गर्न सक्नुहुन्छ। तपाईँलाई मिलियनियर बन्नलाई मिलियन डलर चाहिँ चाहिँदैन है यसमा, त्यो चाहिँ मैले हजुरलाई भन्छु होइन। अनि यो चाहिँ 24 hours day, 5 days a week market open हुन्छ भन्नु खोजेको। तपाईँले फुल टाइम काम गरिराख्नु भएको छ, मजाले गर्नु, बच्चा छ, अरू धेरै रेस्पोन्सिबिलिटी छ, मजाले गर्नु। तर दिनमा तपाईँ होस्, जो पनि होस्, संसारमा जो पनि हुनुहुन्छ होइन, दिनमा तपाईँले एटलिस्ट 1.5 आवर्स अलिकति डेडिकेटेड भएर 1 घन्टा एजुकेसनको लागि र आधा घन्टा ट्रेडको लागि तपाईँले टाइम दिनुभयो भने यसमा लङ टर्म साँच्चैको तपाईँले राम्रो इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ है। यो चाहिँ खास मेरो एनालाइसिसको बारेमा मैले चाहिँ उसको पक्ने मैले के भयो मेरो आरो नो, एकछिन मैले अर्को स्लाइड निकाल्छु तपाईँहरूलाई, यो हल्का ब्यान्ड। ओके ओके ओके, मनिष भाइलाई welcome छ है।
दिदी, क्यान्डलस्टिकको त्यो दिदी, क्यान्डलस्टिकको त्यो निकाल्नु न, म तपाईँलाई एउटा क्वेसन सोध्नु थियो।
हजुर। ए ओके ओके, हुन्छ हुन्छ, ओके, फेरिबाट सेयर गर्नुपर्ने भयो नि त। ल हस्।
अरे म त सुतेको सुतेँ, म त हिजोको डोजले गर्दाखेरि क्या थाहै भएन।
ए ओके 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 ओके, मेरो स्क्रिन देख्नु भएको छ?
अनि म ठक्क हेर्छु त साढे
ए होइन होइन, केही छैन, आउनुभयो, एटलिस्ट आउनुभयो किन आज।
हो नि, उठ्ने बित्तिकै अनि आएको कि।
हजुर हजुर, क्यान्डल स्टिकको यो चाहिँ मैले क्यान्डल स्टिक मैले एउटा मैले अर्को क्यान्डल स्टिक प्याटर्न मैले सिकाउँदैछु
त्यो मलाई अगाडिको स्लाइड देखाउनु।
इन्टर के हुँदैछ है यहाँ फेरि। मैले बोलेको आवाज आएको छ?
होइन, मैले खास हो भने नर्मली दुईतिर दुईतिर हुन्छ नि धर्का होइन, माथि पनि तल, कहिलेकाहीँ चाहिँ माथि नभएर तल मात्रै हुन्छ, तल तल मात्रै नभएर माथि हुन्छ। त्यसलाई चाहिँ कता ओपन कता क्लोज भन्ने कुरा के म त्यसमा कन्फ्युज भएको।
ओके ओके, मैले एउटा स्लाइड मैले अस्ति एउटा
इभन विथ एनी क्यान्डल, बेरिस र बुलिस जुनै पनि क्यान्डलमा।
हजुर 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 हजुर, मेरो स्क्रिन चाहिँ के देखिनु भएको छ? देख्नु भएको छ मेरो क्यान्डल देख्नु भएको छ? क्यान्डल स्टिक यो एउटा पेज देख्नु भएको छ?
यसमा
ओके ओके, पक्नै मेरो
देखिरहेछ। यसमा चाहिँ म झुक्किएको के हुन्छ भने लाइभ जुन छ नि, लाइभ सेसनमा त्यो क्यान्डलको अब कहिलेकाहीँ माथि हुँदैन त्यो धर्का, त्यो लाइन क्या, त्यो रुफ के भन्छ त्यो होइन, कहिलेकाहीँ तल नहोला।
हजुर
अनि त्यसमा चाहिँ त्यो मैले न्युज पढ्दाखेरि ओपन भनेको हुन्छ, ओपन चाहिँ कतातिर हुनुपर्ने, माथि मात्रै हुँदा ओपन हो कि तल मात्रै ओपन हो कि? जस्तो अब बेरिसमा चाहिँ ओपन माथि हो भनेपछि बुलिसमा चाहिँ माथि क्लोज हो है, होइन?
म पक्नु है
हो,
के हो?
मैले हजुरलाई।
भन्नुभएको एकदम ठिक हो।
सुनिराख्नु भएको छ? अनि तर तर मैले भन्न खोजेको के भने जस्तो दुईतिरै नहुँदा चाहिँ त्यसलाई के बुझ्ने?
हजुर हजुर हजुर, सुनिरहेको छ, सुनिरहेको छ।
दुईतिर प्रायः दुईतिरै त्यो हुन्छ नि त होइन, लाइनिङहरू त्यो पुच्छर रुफ के रुफ रुफ कि के भन्छ त्यसलाई, त्यसमा कन्फ्युज भयो।
पक्नु है, एकदम एकदम एकदम। यो इन्टरनेट मेरो फेरिबाट अब पक्नु, मैले यो नयाँ लाइभ मार्केटमा छु म यहाँ होइन, अहिले भर्खरै मेरो इन्टरनेट के गएको हो भन्नु, पक्नुहोस् है। मैले बोलेको सुनिराख्नु भएको छ हजुरहरूले?
एकदम कट अफ।
बोलेको सुन्ने छ तर कट अफ भइरहेको छ दिदी।
हजुर, मेरो इन्टरनेट हेर्नु न, इन्टरनेट चाहिँ कस्तो भने उ भयो है। मेरो एक्सटेन्सनमा छु म होइन, एक्सटेन्सन पनि देखाउँदैन कि यहाँ, किनभने मैले आफ्नै माउस मैले मजाले घुमाउनु पाएको छैन यहाँ। अब उहाँको आन्सर क्वेसन मैले मजाले, जस्तै अब यो लाइभ मार्केटमा जाम, अब अहिले लाइभ मार्केटमै जाम न। मेरो स्क्रिन देख्नु भएको छ अहिले? हेर्नुहोस् त भाइ।
देखिरहेको छैन दिदी।
देखेको छैन?
छैन, छैन।
ए ओके, अहिले हेर्नुहोस् त, अहिले देखियो?
छैन अहिले पनि। अहिले देखियो, अहिले चाहिँ देखियो।
ए ओके ओके ओके। सपोज हजुरको क्वेसन चाहिँ मलाई क्लियरली भन्नु होइन, किनभने मैले लाइभ केसमा एकदम क्लियर। सपोज कुन चाहिँ, सपोज क्यान्डल भयो, कुन चाहिँ कता के भन्नुभएको छ, मैले क्वेसन चाहिँ राम्रोसित बुझ्नु पर्यो पहिला होइन। सपोज अब म चाहिँ युरो जिबिपीमा छु रे होइन, युरो जिबिपीमा छु रे म अब अहिले होइन, मैले हजुरलाई इक्जाम्पल दिएको एउटा। सुन्नु भएको छ मैले बोलेको?
हजुर दिदी, सुन्नु।
Okay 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 okay. अब जस्तै उहाँको क्वेसन चाहिँ कुन चाहिँ क्यान्डलस्टिक चाहिँ कहाँ क्लोज भएको, कहाँ ओपन भएको भन्नु छ। एउटा कुरा चाहिँ जस्तै यदि अब यो इक्जाम्पलमा दिन्छु मैले होइन, यहाँ चाहिँ कहाँ सपोज यहाँदेखि स्टार्ट गरौँ, जहाँबाट स्टार्ट गरे नि भयो होइन, सपोज यहाँदेखि स्टार्ट गरौँ रे। मार्केट चाहिँ के गर्यो भने अब सेल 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 भइरहेको थियो, अनि यहाँबाट चाहिँ के भने यहाँ अब सेलमा चाहिँ के हुन्छ भने ओपन माथिबाट हुन्छ भने क्लोज तल भयो होइन, ओपन क्लोज, किन सेल हो नि त होइन। अब यो चाहिँ के भने यो अब यहाँबाट ओपन भएको थियो, माथि गएको थियो, तर के भने बायर्सले सेलर्सले पुल डाउनै गरेर यत्रो लामो विक निकाल्यो, बुझ्नुभयो नि। यो चाहिँ क्यान्डलस्टिक प्याटर्न चार्ट, क्यान्डलस्टिक के भन्छ प्याटर्नमा चाहिँ मैले एक्सप्लेन गर्नेवाला थिएँ यो चाहिँ, तर केही पनि फरक परेन यो कसैले। हजुर बुझ्नुभयो नि? बुझ्नु भएको छ कि छैन? पहिला चाहिँ क्लियर चाहिँ हुनु पर्यो। हजुर, मैले हजुरको आवाज नै सुनिनँ है अहिले चाहिँ।
अनि बेरिसको चाहिँ तल क्लोज हुन्छ भन्नुभयो?
हजुर हजुर, बेरिसको तल क्लोज हुन्छ।
हजुर,
फेरि भन्नुहोस् त, आवाज गयो कि फेरि तपाईँको?
ओ मेरो होइन, मैले भन्न खोजेको चाहिँ दुईतिर लाइन हुनुपर्ने होइन, लाइनहरू जस्तो यो रातो क्यान्डलको तल छ त्यो चाहिँ तपाईँको क्लोज भयो अरे मैले बुझेँ त नि, माथि माथि छैन यसको धर्का, त्यो नधर्का धर्का नहुँदा पनि के फरक पर्दैन त्यो रुफ?
यस्तो के यो धर्का भनेको चाहिँ विक हो। विक भनेको चाहिँ कस्तो भने सपोज मैले इक्जाम्पल दिन्छु हजुरलाई, सपोज यो अब हेर्नु कस्तो राम्रो क्यान्डल टक्क यहाँ आएर के गर्यो भने सेलर्सले पुस गरेको थिए, push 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 push, तर हल्का विक अब बायर्सले यो यहाँबाट क्लोज भयो, तर अर्को क्यान्डलस्टिक स्टार्ट भयो, तर के अरे पुस चाहिँ माथि गरेको हो, तर के हो भने लास्टमा सेलर्सले नै माथि जान दिएनन् कि यो मार्केटलाई, के हो भने सट्टै यसलाई चाहिँ के भन्छ डोजी क्यान्डल भन्छ कि। यहाँ हेर्नुभयो भने एकदमै सानो होइन, अब यो अब बढी हो कि अब ओपन र क्लोज एकै ठाउँमा छ कि यहाँ अलमोस्ट धेरै ठाउँै छैन होइन भनौँ न। तर यो 1 आवर क्यान्डलमा छु म, 1 our candle, यो सबै आवर चाहिँ आवरली क्यान्डल स्टिक हुन्। अब हाम्रो अर्को क्यान्डल स्टिकको इक्जाम्पल दिने भने सपोज अब यो चाहिँ बेरिसको कुरा भयो, बुलिसमा चाहिँ जहिले पनि ओपन चाहिँ तलबाट हुन्छ भने क्लोज माथि हुन्छ कि, बुझ्नुभयो नि? ओपन तलबाट हुन्छ, किनभने यो हाम्रो मार्केटलाई त ओपन क्लोज त माथि जाएर किन जानु पर्यो भने त बेरिस भनेको चाहिँ बुलिस भनेको चाहिँ अप ट्रेन्डिङ हो नि त होइन, मार्केटले it's going upward, त्यही भएर यहाँबाट स्टार्ट गऱ्यो भने माथि गयो त यहाँ त्यो चाहिँ याद गर्नु होला। त्यो केही कुरामा कन्फ्युज छ भने फेरि भन्नु है, बुझ्नुभयो नि?
बुझेँ बुझेँ दिदी, अहिले
है। कहिले पनि बेरिसमा चाहिँ माथिबाट ओपन हुन्छ तल गएर क्लोज हुन्छ भने बुलिसमा चाहिँ तलबाट ओपन भएर माथि गएर क्लोज हुन्छ। विक चाहिँ किन हो भने विक चाहिँ किन यो विकको एउटा कुरा तपाईँलाई एकदमै यो विकले नै, विकले कहिले पनि लाई चाहिँ गर्दैन है एउटा कुरा।
ए विकले विक त्यही विक कि के भनौँ त्यसैबाट
विक स्याडो भन्छ, स्याडो नै भनौँ न, जस्तै यो खास बडी छैन, यो स्याडो भयो होइन, यो स्याडो नै भन्न मिल्छ तपाईँले। यो स्याडोले चाहिँ के गर्छ भने तपाईँलाई यो किन त यो माथि यति माथि गएर किन तल आयो, सेलर्सले पुस चाहिँ गर्न खोजे डाउनवर्ड, तर यहाँबाट हजुर
जस्तो हजुर, जस्तो मैले जहाँबाट त्यो मार्केट जस्तो बुलिस क्यान्डलबाट जस्तो जहाँबाट क्लोज भयो हामीले त्यहाँबाट चाहिँ इन्ट्री पोइन्ट लिने हो, जस्तो इनकेस पछि मार्केटमा छिर्नु पऱ्यो भने ट्रेडिङको लागि।
एक्ज्याक्टली कुन चाहिँ हो, क्लोजबाट नयाँ ओपनिङमा चाहिँ तपाईँ इन्ट्री गर्नु पर्यो, नयाँ ओपनमा चाहिँ नयाँ हो। अब चाहिँ that is एकदम राम्रो पोइन्टको कुरा है एकदम। सपोज तपाईँले अब तपाईँको इन्ट्राडे ट्रेडर हुनुहुन्छ भने 1 आवर र 4 आवरमा जानु रे होइन, 1 आवर र 4 आवरमा जानु। जस्तै 4 आवरमा यो अब मार्केट यहाँबाट ओपन भएको थियो, क्लोज अब यहाँबाट, अब यो क्लोज कहाँ हुन्छ हामीलाई थाहा छैन होइन। हामी 4 आवर क्यान्डलमा छौँ, almost it's really really good nicely buy. अनि एउटा कुरा यो बाई किन गरिरहेछ भन्नाले एउटा सिधै भन्दाखेरि अब किन गरेछ त यसमा हरेक कति सेक्रेटहरू छन् के, किनभने हरेक यो क्यान्डल स्टिकले एउटा एउटा स्टोरी, यो क्यान्डल स्टिकको यो विकले पनि एउटा एउटा स्टोरी भनिरहेको छ। मैले यो हुन्छ यो पनि यो खास यो टेक्निकल एनालाइसिसमा पर्छ। यो विकले नि तपाईँलाई केही न केही भनिरहेको छ कि यो विकले के है, यो विकले है फेरि मेरो इन्टरनेट देख्नु भएको छ है? हजुर, मैले बोलेको आवाज मेरै लागि जस्तो भएको छ कि खासमा रेकर्ड गरेको छु, I want to actually post this in YouTube as well. हेर्नुभयो भने विन्डो नै गएको।
फेरि अलिक त्यो इन्टरनेट पोर आएर छ कि तपाईँको आवाज पुरै त्यो भयो भएछ, कोल्याप्स भएछ।
एकदमै मलाई एकदमै बुझेँ, एकदमै बुझेँ मैले होइन। त्यही त आवाज क्लियरै आएन, यो एक्सटेन्सनै देखाएन कि यहाँ, त्यही किन खोजिरहेको छु किन देखाएन भनेर। मलाई पनि मेरो आवाज है। अनि यो माउस नै घुमिरहेको थिएन। के गर्छु भने तपाईँहरूले केही कुरा बुझ्नु भएको छ यसमा होइन? यो गेटिङ भन्ने कुरा त बुझ्नु भएको छ नि? In process. अहिले सुन्नुभएको छ मैले बोलेको? सो सरी है, मेरो इन्टरनेटलाई मैले पहिले चेक गरेर बस्नुपर्ने होइन, तर चेक त गरेरै बसेको हो। तर के बुझ्नु भएको छ दिदी? इन्टरनेट पोर कनेक्सन भन्नुभयो के?